ल, यो हाम्रो चाहिँ एसएसडी हालिसकेछौँ हैन। अब र्‍याम है, र्‍याम निकाल्ने तरिका म भन्छु है। यो हेर्नुस्, यो हैन, यो क्लिप हेर्नुस् अनि यो क्लिप हेर्नुस्। यो 4 जीबीको र्‍याम हो, यो 4 जीबीको र्‍याम हो हैन। यसरी चाहिँ हैन, यो यसरी चाहिँ बाहिर फाल्ने हो दुईटै हातले, यसरी चाहिँ हो, यसरी चाहिँ 45 डिग्रीमा हजुरको निस्किन्छ। अनि सेम यसरी चाहिँ निकाल्ने हो है, सेम यसरी गरेर चाहिँ निकाल्ने हो। यो हेर्नुस्, र्‍याम निस्किसकेछ। यो कुन स्लट हो? DDR3L को हैन, यो र्‍याम हो, 4 जीबी र्‍यामको। यो पनि यस्तै सेम हो, हजुरले यस्तै चाहिँ साइडमा गर्नुहोस् हैन, अनि चाहिँ यसरी चाहिँ हजुरले निकालिदिनुहोस्। हेर्नुहोस्, यसरी चाहिँ हजुरले र्‍याम निकाल्ने हो। एसएसडी मैले लगाइसकेँ, हार्ड डिस्क निकालेँ, यो र्‍याम अब म लाउन गइरहेको छु। र्‍यामको अहिले मेरो बजेट छैन हैन, यही हाल्छु, पछि कुनै समयमा मैले 8-8 जीबीको हाल्छु हैन, यहाँ 8 यहाँ 8, तर अहिले म यही हजुरलाई हालेर हेराउँछु। र्‍याम कसरी निकाल्ने त्यो मैले हेराइसकेँ हजुरलाई। हाल्ने कसरी हो, सेम यसरी नै हाल्ने है। यो 45 डिग्री, यो हेर्नुहोस् है, यो हजुरले दुलो हेर्नुहोस् अनि यो दुलो हेर्नुहोस्, सेम यसरी चाहिँ मिलाउनुहोस् हैन, 45 डिग्रीमा यसरी यसरी हैन, यसरी मिलाउनुहोस्। मिलाएपछि ठ्याक्क हल्का प्रेस मात्रै गर्ने हो हजुरलाई। यसरी चाहिँ मिलाउनुहोस् हैन, ठ्याक्क 45 डिग्रीमा राम्ररी, अनि हल्का प्रेस गर्ने हो, भ्याइयो। सेम यस्तै यो पनि है हजुरको, यो दुलो छ नि, यो दुलो यसरी चाहिँ मिलाउनुहोस् हैन, हो यो यसरी मिलाउनुहोस् 45 डिग्रीमा, 45 डिग्रीमा यसरी मिलाउनुहोस् हैन राम्ररी। त्यसपछि हल्का प्रेस गर्ने यसरी भयो, ठ्याक्क आवाज आउँछ। ध्यान दिनुपर्ने कुरा के हो भनेपछि सपोज हजुरको यो र्‍याम लाउनु भयो एसएसडी, हजुरको यो सपोज कम्प्युटर चाहिँ अन भएको छैन, यस्तो केसमा चाहिँ मैले पार्ट 1 मा पनि कुरा भनेको छु, के गर्ने, चलेको छैन भनेपछि र्‍याम स्वाइप गर्ने, यो निकालेर यहाँ हाल्ने, यो निकालेर यहाँ हाल्ने, चेक गर्ने पहिला कुरा चलेछ कि नै, चलेछ भने ठिक छ, चलेन भने फेरि के गर्ने त, फेरि के गर्ने, यो र्‍याम निकालिदिने अनि एउटा र्‍याम मात्रै हालेर हेर्ने चलेछ कि नै। यसरी चाहिँ हजुरले थाहा पाउनुहुन्छ कि चल्छ कि नै। यो पहिला दुईटा हाल्ने होइन, नचल्यो भने फेरि स्वाइप गर्ने, बदलिदिने, फर्स्ट सल्युसन। सेकेन्ड, नचल्यो भने फेरि के गर्ने, एउटा मात्रै र्‍याम लगाएर हेर्ने हजुरको चल्छ कि नै। यसरी चाहिँ हजुरले यो ट्रबल सुट गर्न सक्नुहुन्छ र्‍याम लगाएपछि नचलेपछि।